बैज्ञानिक वन कायम गर्नुपर्छ भन्ने अर्को जमात पनि देखियो। यो भित्रको ठुल्ठुला राजनीतिक र आर्थिक लाभको के इन्ट्रेस्ट छ भन्ने कुराको हामीले सर्वेक्षण गर्न पनि लामो समय लाग्यो। यो नियमावलीको जगमा टिकेर आम सर्वसाधारण जनतालाई समेत लाभ लिने र राजस्वमा चाहिँ अब चोरी पैठारी हुने स्थिति खतम गरिएको छ। हाम्रो नियमावलीले बडा सजिलो वातावरण बनाइदिएकै छ। यसलाई
फेरि पनि तपाईहरूलाई त्यस्ता कानुनहरू परिवर्तन गर्नुपर्ने अवस्था आयो भने त्यो कानुन परिवर्तन गर्न मन्त्रालय तयार छ।
जमात पनि देखियो। बैज्ञानिक वन कायम गर्नुपर्छ भन्ने अर्को जमात पनि देखियो। यो भित्रको ठुल्ठुला राजनीतिक र आर्थिक लाभको के इन्ट्रेस्ट छ भन्ने कुराको हामीले सर्वेक्षण गर्न पनि लामो समय लाग्यो। अगाडिदेखि नै लामो समयदेखि यसको बहस हुँदाहुँदै पनि फेरि यसको पहल कदमी कसैले लिनु पर्थ्यो। हाम्रो प्रदेश सरकारले यसलाई यो प्रदेशको सबभन्दा ठुलो आम्दानीको स्रोत भएको कुरा पहिचान गर्यो। करिब पनि 59% वनले ढाकिएको भूक्षेत्र छ हाम्रो। त्यसमा केही राष्ट्रिय निकुञ्जहरू छन्। त्यो राष्ट्रिय निकुञ्ज सङ्घीय सरकारको अधिकार क्षेत्रभित्रमा पर्छ भने राष्ट्रिय वन, कम्युनिटी वन र सामुदायिक वनहरू प्रदेश ऐनद्वारा निर्धारित र निश्चित हुने र त्यसैको नियमावली र त्यसको कानुन बमोजिम। र हाम्रो वनमा जो चाहिँ जब यो हामीले त्यहाँभित्रका खोला फल्सीको पनि हामीले अधिकार क्षेत्रभित्र राखिदिइसकेका छ हाम्रो कानुनले, त्यहाँभित्र कसैको पनि अब दुविधा हुने छैन। र यहाँभित्र ठुल्ठुला काष्ठ उद्योग खोल्नका निम्ति लुम्बिनी जस्तो प्रदेश जहाँ धेरै ढङ्गले सम्भावनायुक्त प्रदेश छ, अन्तर्राष्ट्रिय रूपले पनि हाम्रो चाहिँ भगवान गौतम बुद्धको जन्मस्थली, अन्तर्राष्ट्रिय हवाई अड्डा लगायत यसको चाहिँ अन्तर्राष्ट्रिय पर्यटन केन्द्रको रूपबाट पनि भएकोले यहाँ हाम्रो आफ्नै मौलिक काष्ठकलाबाट निर्मित चिजहरू सकेको थियो। नियमावली ढिलो भएको थियो, किनकि नियमावलीभित्रमा कैयौँ सङ्घीय हस्तक्षेप पनि हुन हुन खोज्थ्यो, तर त्यसलाई क्रस गर्नको निम्ति प्रदेश सरकारले चाहिँ बार बार धेरैचोटि यसको रिपिटेसन गरेर अगाडि बढायो र यसलाई चाहिँ ऐनको लाई अब कानुनको रूपमा नियमावलीको रूपमा अगाडि बढाइसकेकोले अब तपाईँले सर्वसुलभ सबै जनताले काठ उपलब्ध हुनेछ। त्यति मात्र होइन, यहाँभित्र चोरी निकासी पैठारी केही हुँदैन, किनकि सबै सामुदायिक वनहरूले पनि आफ्नो नियमअनुसारको रोयल्टी तिर्ने, संरक्षण र लाभ पाउने व्यवस्थासहित हामीले गरेका छौँ। सम्भवतः यसको कार्यान्वयनबाट आउने नयाँ समस्या आयो भने यसलाई हामी रिथिङ्किङ गर्न सकौँला। हामीलाई के विश्वास छ भने अब लुम्बिनी प्रदेश आत्मनिर्भरको नारा जे दिइएको थियो काठ क्षेत्रमा आत्मनिर्भर भएको छ र काठजन्य चिज हाम्रो एकल अधिकारभित्रको सूची परेकोले सायद यो रोयल्टीले पनि प्रदेशको हरेक आर्थिक वर्षमा यसले राजस्वमा ठुलो टेवा पुर्याउँछ र हामीले समृद्ध लुम्बिनी बनाउने अभियानमा एउटा कोसेढुङ्गै साबित हुन्छ, किनकि 59% हाम्रो रिसोर्स स्रोत भनेकै वन छ र त्यो वन क्षेत्रलाई मात्रै व्यवस्थित गर्यो भने, हामीले पर्यटकीय प्रवर्धन मात्रै गर्यो भने हामीले आश्रित भएर जसरी चाहिँ अहिले अनुदानबाट, सङ्घीय अनुदानबाट चल्ने स्थानीय र प्रदेशको चाहिँ हविगत जो छ, हामीले केही वर्षपछि यसलाई पनि आत्मनिर्भर बन्न सक्ने, आफ्नै रिसोर्सबाट आफ्नो शक्ति परिचालन गर्न सक्ने आधार खडा हुन्छ भन्ने हामीलाई विश्वास छ। अब यो भेला लगतै पछि सम्भवतः तपाईँहरूले एउटा अन्तर्क्रियापछि सबै हाम्रा जिल्ला स्थित डिभिजन वन कार्यालयहरूलाई त्यो निर्देशन पनि गइसकेका छ नियमावली अनुसारको। अब खरिद बिक्रीका डिपोहरूलाई सुव्यवस्थित गरेर आम जनताले सर्वसुलभ ढङ्गले रोयल्टी तिरेर प्राप्त गर्नेछन् र लुम्बिनीभित्रमा जसले काष्ठ उद्योगहरू खोल्न सक्छन् त्यसको निम्ति पनि हामीले स्रोत सुनिश्चितता गरिदिएर धेरैभन्दा धेरै फर्निचर्समा आत्मनिर्भर बनाउने कुरा हुन्छ। र हामीले अब अहिले यो आर्थिक वर्षदेखि एउटा अभियान चाल्नेछौँ, आफ्नो प्रदेशको उत्पादन सबै अड्डा र सबै सङ्घ संस्थामा प्रयोग गर्ने नीति राख्छौँ। बाहिरपट्टिको बेचबाच जे जे सामग्रीहरू आएर यहाँ चाहिँ जो हाम्रा अड्डाहरूले खरिद गर्ने कुरा छ, यसलाई पनि हामीले चाहिँ अहिले आर्थिक अनुशासन विनियमभित्रमा राखेर प्रदेशभित्रकै हाम्रा चाहिँ फर्निचर्सहरू प्रयोग गर्ने एउटा ठुलो अभियान अफिसहरूबाट सञ्चालन गर्ने अनि क्रमशः त्यो जनता सङ्घ संस्था स्थानीय तहमा हुँदै जाने बेलामा हामीले केही वर्षभित्रमा आयात प्रतिस्थापन गर्ने केन्द्रीय स्पिरिट जो अहिले छ, अर्थात् वक्तव्यमा तपाईँहरूले सुन्नुभयो, यो हरेक क्षेत्रमा लागू गर्ने, त्यो खाद्य क्षेत्रमा पनि, वन क्षेत्रमा पनि र अन्य हामीसँग रहेका खनिजजन्य पदार्थमा पनि गर्ने कोसिस छ, किनकि अहिलेसम्म हामीसँग 18-19वटा खानीहरू सञ्चालित छन्। यसको पनि एउटा अनुशासित नियम अहिले वर्ष हामी बनाइदिन्छौँ। यो गरियो भने हाम्रो प्रदेश धनी हुनु भनेको जनताको जीवनस्तर सहज बनाउने कुरा हो। त्यही अनुसार कृषि सबै क्षेत्रमा एउटा ठुलो एउटा चेन्ज ल्याउने हाम्रो स्ट्राटेजिक प्लान जो हो, यसमा तपाईँहरूको ऐक्यबद्धता, यो हौसलाले हामीलाई अझ यसलाई कार्यान्वयन गर्नको निम्ति अभिप्रेरित गरेको छ। म वन मन्त्रालय मन्त्रीज्यू र त्यहाँभित्रका सम्पूर्ण एजेन्सीलाई यो नियमावलीको जगमा टिकेर आम सर्वसाधारण जनतालाई समेत लाभ लिने र राजस्वमा चाहिँ अब चोरी पैठारी हुने स्थिति खतम गरिएको छ। हाम्रो नियमावलीले बडा सजिलो वातावरण बनाइदिएकै छ। यसलाई कार्यान्वयन गरेर आफ्नो सूचीमा सबैभन्दा राजस्वको सेन्टर लुम्बिनी प्रदेशको यो हो भन्ने कुरा राष्ट्रमा स्थापित हुनेछ। हामीलाई के विश्वास छ भने हाम्रो ऐन र नियमावली आइसकेपछि अन्य प्रदेशलाई पनि हामीले त्यो आधार सृष्टि गरिदिएका छौँ। आफ्नो अधिकार सूचीलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको पनि मार्ग निर्देशित गरेका छौँ। यो उत्प्रेरणा जो तपाईँहरूले प्रदान गर्नुभएको छ, यसलाई हामी कार्यान्वयनको पूर्ण स्पिरिटमा लाने कुरा तपाईँहरूसँग जाहेर गर्दै समय, किनकि नयाँ बजेट परियोजना पनि हामीले आर्थिक वर्षको अब छिट्टै त्यसको समय एकदम सीमित भएकोले त्यसको व्यवस्थापकीय कामको निम्ति पनि अब मैले आज तपाईँहरूसँग फुल समय सुन्न नपाएकोमा क्षमा चाहन्छु र अन्य अतिथिज्यूहरूले आफ्ना महत्त्वपूर्ण भनाइद्वारा तपाईँहरूलाई हाम्रो प्रदेशको स्थिति अवगत गराउनुहुनेछ र अन्य क्षेत्रमा तपाईँहरूसँगको सहकार्य अगाडि बढाउनको निम्ति उत्प्रेरित गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु।
त्यो जीवनस्तर कसरी अगाडि बढाउन सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ भनेर मलाई पनि लागेको थियो र मैले त्यति बेलै भनेको थिएँ, हामीले जङ्गलमा रहेको ढाडापाडा रुखलाई हामीले कसरी निकाल्ने भन्ने कुरो मैले भनेको थिएँ।
हवस् त, नमस्कार।
धेरै कुराहरू त मैले बुझेको थिएन, खालि मैले एउटा साधारण कुरा के बुझेको थिएँ भने एउटा ब्रोइलरलाई यदि पाल्यो भने 48 दिनभन्दा बेसी ब्रोइलर भयो भने त्यसले खाना बेसी दिन्छ, खान्छ र उत्पादन कम दिन्छ। त्यही कुरा मलाई लाग्छ उहाँहरूको सार पनि थियो र मैले बुझेको त्यति मात्रै हो, त्योभन्दा बेसी मैले केही बुझेको छैन। र हामी त्यस कारणले म भन्छु, हामी धेरै बुझ्न खोज्यौँ भने पनि बिग्रिन्छ, बुझ्दै बुझेन भने पनि बिग्रिन्छ। त्यस कारणले हामीले जे आवश्यकता छ त्यो चाहिँ बुझ्नुपर्छ। जस्तो अघि न हाम्रो उद्घोषक भाइले गोलको कुरा गर्नुभयो, खेल्ने खेलाडीले गोल हान्नै पर्छ, त्यो चाहिँ बुझ्नै पर्छ। त्यो कसरी हान्ने हो, त्यो लङ पास दिएर हान्ने हो कि सानो पास दिएर हान्ने हो, गोल त हान्नै पर्यो जित्नको लागि। त्यस कारणले हामीले धेरै कुराहरू बुझ्नुभन्दा ठिक्कको आवश्यकताका कुराहरू बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले अब वन ऐन आइसकेको छ, नियमावली पनि आइसकेको छ। अब मलाई लाग्छ तपाईँहरूलाई काम गर्नमा धेरै गाह्रो होला जस्तो मलाई लाग्दैन। यदि कथम कदाचित फिल्डमा उत्रिँदा काम गर्दा यदि त्यस्ता कुनै अप्ठ्याराहरू आयो, फेरि पनि तपाईँहरूलाई त्यस्ता कानुनहरू परिवर्तन गर्नुपर्ने अवस्था आयो भने त्यो कानुन परिवर्तन गर्न मन्त्रालय तयार छ। अघि न मान्यजीले पनि भनेर जानुभएको छ, नियम कानुन भनेको त्यो गीता र बाइबलमा लेखिएको कुरा चाहिँ होइन। गीता र बाइबल ईश्वरले बनाएको हुन्, तर यो भनेको हामीले बनाएको हो, तपाईँहरूकै जनप्रतिनिधिले बनाएको हो।